कार्यक्रम आफ्टर एसईई मात्र न्यूज 24 टेलिभिजनमा।
Manaslu World College Chabahil announces admission open for class 11, Science Management, Humanities and Law. Pinnacle Academy Lagankhel announces admission open for class 11, Science Management, Humanities and Law. Omega Higher Secondary School Kumaripati announces admission open for class 11, Science and Management. Pasupati Multiple Campus Chabahil announces admission open for class 11, Management, Humanities and Education. Jaya Multiple Campus announces admission open for class 11, Science, Management and Humanities. Elite CA, your ultimate CA destination from foundation to final, Baneshwar, Kathmandu. Molis College announces admission open for class 11, Science, Management and Humanities. KMC College, Balkumari, Lalitpur announces admission open for class 11, Science, Management and Law. Certified College of Accountancy, CCA New Baneshwar, accelerate towards your professional career.
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै शिक्षा क्षेत्रका लागि 2 खर्ब 18 अर्ब 30 करोड रुपियाँ विनियोजन गरेका छन्। संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्दै वाग्लेले शिक्षा सुधार, पूर्वाधार विकास, छात्रवृत्ति विस्तार तथा उच्च शिक्षामा गुणस्तरीय पहुँचलाई प्राथमिकतामा राखिएको बताएका छन्। गत आर्थिक वर्ष 2081-82 मा शिक्षा क्षेत्रमा 2 खर्ब 3 अर्ब 66 करोड रुपियाँ विनियोजन गरिएको थियो। आगामी वर्षका लागि शिक्षा बजेट बढाएर 2 खर्ब 18 अर्ब 30 करोड पुर्याइएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयलाई कुल 222 अर्ब रुपियाँ बजेट छुट्याएकोमा 2 खर्ब 18 अर्ब 30 करोड शिक्षा क्षेत्रका लागि विनियोजन गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिए। शिक्षा क्षेत्रमा के के घोषणा गरियो?
विभिन्न प्रदेशका सामुदायिक विद्यालयमा कक्षा 5 देखि कक्षा 8 सम्म अध्ययनरत विद्यार्थी तथा शिक्षक विद्यार्थी आदान प्रदान कार्यक्रम सञ्चालन गर्नेछौँ। मानव विकास सूचकाङ्कमा पछाडि परेका समुदायको आधारभूत शिक्षामा पहुँच सुनिश्चित गर्न आवासीय विद्यालय सञ्चालन गर्नेछौँ। यस कार्यक्रम चितवन जिल्लाको चेपाङ समुदायबाट सुरु गर्नेछौँ। शिक्षा क्षेत्रका लागि 218 अर्ब 30 करोड विनियोजन गरेको छु।
देशभरका सामुदायिक विद्यालयको पूर्वाधार आवश्यकताको पहिचान तथा म्यापिङका लागि 1 अर्ब रुपियाँ विनियोजन। विद्यालय तहदेखि उच्च शिक्षासम्म लक्षित छात्रवृत्ति कार्यक्रमका लागि 8 अर्ब 60 करोड रुपियाँ छुट्याइयो। सुदूरपश्चिमको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा शैक्षिक सत्र 2083-84 देखि एमबीबीएस सहित चिकित्सा शिक्षाका 4 कार्यक्रम सञ्चालन गरिने। अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयलाई नेपालमा क्याम्पस सञ्चालन गर्न नीतिगत सहजीकरण गरिने। स्वदेशी तथा विदेशी प्राध्यापकबीच प्राङ्गिक आदान प्रदान कार्यक्रम सञ्चालन गरिने। विश्वविद्यालयलाई शैक्षिक, प्रशासनिक तथा वित्तीय स्वायत्तता प्रदान गर्न कानुनी व्यवस्था गरिने। वैदेशिक रोजगारीमा रहेका युवालाई खुल्ला विश्वविद्यालय मार्फत अध्ययनको अवसर प्रदान गरिने। मानव विकास सूचाङ्कमा पछाडि परेका समुदायका लागि आवासीय विद्यालय सञ्चालन गरिने। आवासीय विद्यालय कार्यक्रम चितवनको चेपाङ समुदायबाट सुरु गरिने। त्रिपुरेश्वरी स्थित महादेव मन्दिर परिसरमा गुठी रिसर्च इन्स्टिच्युट तथा एथनो म्युजिकोलोजी सेन्टर स्थापना गरिने। बजेट कार्यान्वयन प्रभावकारी हुन सके शिक्षा क्षेत्रको गुणस्तर सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। सरकारले शिक्षा क्षेत्रलाई मानव पुँजी विकासको आधारका रूपमा प्रस्तुत गरे पनि कुल बजेटमा शिक्षाको हिस्सा लगातार घट्दै जानु चिन्ताको विषय बनेको छ। शिक्षा क्षेत्रमा विनियोजित बजेटको ठूलो हिस्सा तलब भत्तामा खर्च हुने भएकाले गुणस्तर सुधार, पूर्वाधार विकास र सिकाइ उपलब्धिमा अपेक्षित परिणाम हासिल गर्न प्रभावकारी कार्यान्वयन नै मुख्य चुनौती रहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट क्रिसला भण्डारी, काठमाडौँ।